यो दुईवटा पार्ट हुन्छ नि, दुईवटा साइड, यो लामो दुईवटा साइड भयो। अब यो दुईवटा साइडमा यो हो सानो खालि हाम्रो धाराको लागि, ट्यापको लागि होइन, ट्यापको लागि भयो। यो पहिले सुरु त्यो ट्यापमा भएको तलको त्यो हुन्छ नि, त्यो निकालेर फालिदिने, फालिदिने भने राख्ने आफ्नो ठाउँमा। अब यो कसरी कस्ता मिल्छ, त्यसपछि यसलाई कसरी राखेपछि यो एउटा साइडमा भयो होइन, यो साइडमा राखे पनि भयो या यो साइडमा राखे पनि भयो होइन। त्यसपछि यो साइडमा यो राखिसकेपछि यो पनि छ। अनि अरू अरू अब जस्तै पाइप, अर्को पाइप जोड्नु पऱ्यो भने यो पेच नकस्ने, तर भित्रसम्म पाइप छिराउने, टाँसिन्छ। अब यो पेच कस्ने कस्तो भन्दाखेरि अब फलामको छ भनेदेखि यहाँ छिराएको छ भने मात्रै पेच कस्नु मिल्छ, नत्र पेच नकस्ने। अब यो पनि यहाँ जोड्नु मिल्छ, यता पनि जोडे हुन्छ या यो साइडमा जोडे हुन्छ। तर जुन साइडमा जोडिन्छ यसको गन हुन्छ, यो गन चाहिँ अर्को साइडमा जोड्ने हो। जस्तै यो जोडेको छ भनेदेखि गन यता जोड्ने या यता जोड्ने, दुई साइडमा चाहिँ एउटा साइडमा एउटा एउटा पार्ट जोड्ने हो। त्यो चाहिँ के हुन्छ भने अब यो मोटरमा युज गर्दाखेरि, अब ट्याङ्कीमा युज गर्दाखेरि त त्यति समस्या आउन, मोटरमा युज गर्दाखेरि मोटरले के गर्छ, फोर्स फालिरहेको हुन्छ होइन। फोर्स फालेर त के गर्नु पऱ्यो भने आफूले थिचिरहनु पर्ने हो। पहिले मोटरलाई अन नगरिकन पहिले यो लक हुन्छ, लकले यसो गरिदिने, लक लगाइदिने, अनि मोटर अन गर्ने। मोटर अन गरेपछि यो फुलिन्छ बिस्तारै बिस्तारै। या फुलेन भने आफ्नै हातले यस्तो यस्तो गर्दै फुलाउँदै जाने हो होइन। कुनै कुनै बेला फुल्दैन नयाँ नयाँमा, आफ्नै हातले फुलाउँदै जाने हो। अनि पछि अनि मोटर अफ गरिसकेपछि मात्रै यो लक निकाल्ने, नत्र फुट्छ पाइप होइन। यो अफ गरेपछि मात्रै, मोटर अफ गरेपछि मात्रै यो लक निकाल्ने। अनि प्याटर्न चाहिँ यसो हेर्ने, कहिलेकाहीँ चाहिँ अब यो चुइन्छ होइन, कहिलेकाहीँ चुइन्छ, त्यो बेलामा चाहिँ एकचोटि अफ गर्ने बित्तिकै अन गऱ्यो भने त्यो चुइने पनि बन्द हुन्छ क्या। यो कि खासमा यसको तरिका चाहिँ। यो म्याजिक होस पाइप अनलाइन सपिङबाट किनेर ल्याएको थिएँ मैले। यो गन हो है, गनभित्र यसरी कनेक्ट गर्ने रहेछ। यो 75 फिटको पाइप हो। कम्पनीबाट आउने हो सर, चेकिङ गरेर आउँदैन, के गरी खराबी छ यताउति छ भने रिटर्न रिप्लेस हुन्छ, एक्सचेन्ज हुन्छ भनेर भनेको थिएँ है। यो चाहिँ यसको निबो अर्को साइडको। अब म धारामा कनेक्सन गर्दैछु। मेरो चाहिँ 2.5 तलाको घर हो होइन, फोर्स अलि होइन, धाराको फोर्स यस्तो छ। अब मैले कनेक्सन गर्ने है। अब त्यहाँ फुल्नु पर्ने हो, यो फुल्छ भने त्यो अलिअलि सानो बिस्तारै फुल्यो, यो फोर्स अनुसारले फुल्दो रहेछ यो होइन, बिस्तारै स्लोली फुलिरह। अब के गरी फुलेन भने यसरी फुलाउनु भनेर सिकाएको थियो मलाई। यो हातले यसरी तन्काउँदै हो, यसरी फुल्छ, तन्काउँदै तन्काउँदै खुस्क्यो यार। यसरी आफूले हातले खुलाउँदै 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 जाने हो। यस्तो हुन्छ है, नखुल्दा, खुल्दाखेरि टाइट भयो। मैले फास्ट फास्ट खुलाउँदै गरिरहेको छु। आफै म्याजिक भएन भने कहिलेकाहीँ आफैले आफ्नै हातले म्याजिक गर्नुपर्ने रहेछ क्यारे यो। हेर्दै जानु, यहाँनिर खुल्दै गइरहेछ, यो मोटो हुँदै गइरहेछ। अब यसको फोर्स चेक गर्नुपर्छ, फोर्स यसको कति आउँदो रहेछ।
बाइकमा जान न।
देखो न, फोर्स देखो न कहाँ पुग्छ। यो यसको फोर्स भयो,
बाइकमा जान न।
यो फोर्स भयो, यो अर्को प्याटर्न भयो फ्यासवाला, यो एउटा अर्को प्याटर्न भयो, यो एउटा प्याटर्न भयो अर्को। यो चाहिँ धारा गमलामा हाल्नेवाला चाहिँ यसले बाइक सफा गर्दाखेरि धुलो हिलो निकाल्ने हो। अब म बाइक सफा गर्दैछु।
आवाज है, फोर्सको आवाज यसको। यसको आवाज होइन, अर्को हो। यो चाहिँ अब इन्जिन सरफ लगाइसकेपछि हाल्ने टाइपको हो। अर्को प्याटर्न भयो, अर्को प्याटर्न भयो। यो चाहिँ अब गमलामा हाल्ने हो। यो त ब्याग सफा गरिदिनु अनुसार यस्तो रहेछ, यस्तो हुन्छ चाहिँ बिचमा क्लिक गर्दा यो कालोमा यो यस्तो हुन्छ प्याटर्न गर्दा।